आज म हजुरहरूलाई रुइसेको यात्रा गराउँदैछु है साथीहरू। हामी रुइसेमा फ्यामिली टुर जाने प्लान बनिसके पछाडि हामीले यात्रा सुरु गरेका थियौँ र सबैजना साथीहरू अगाडि पुगिसक्नु भएको छ गाडीमा। म पनि पसलमा केही काम व्यस्तताले गर्दाखेरि सबैजनासँग सँगै जोइन हुन सकिनँ, त्यसैले म एक्लै बाइकमा ट्राभल गर्दैछु। बेनीबाट म झन्डै बेलुका 5 बजेतिर मेरो यात्रा सुरु गरेको थिएँ। त्यस पछाडि गलेश्वर हुँदै पिप्लीबाट माथि अघि बढिसके पछाडि कच्ची बाटो केही समय छिचोले पछाडि हामी फेरि पुरै पक्की बाटो हुँदै अगाडि बढ्छौँ र झन्डै भगवतीसम्म पक्की बाटो गइसके पछाडि फेरि हामी त्यहाँबाट कच्ची बाटो हुँदै अघि बढ्नुपर्ने हुन्छ। रुइसे बेनीबाट नजिकै भए पनि यो सम्भवतः बर्खाको समय भएकाले पनि यो बाटो अत्यन्तै अप्ठ्यारो, झाडीको बिचमा छ, बाटो गाह्रो छ, हिलोहरू पनि छ। यद्यपि यो बाटोलाई छिचोल्दै म एक्लै बाइकमा अगाडि बढिरहेको थिएँ र केही ठाउँहरूमा अब्स्ट्याकलहरू पनि आयो, केही ठाउँहरूमा अप्ठ्यारो बाटाहरू पनि आए। यद्यपि म ती अप्ठ्यारोहरूलाई छिचोल्दै रुइसेतिर अघि बढिरहेको छु। यति बेला म भर्खर रुइसेको एरियामा प्रवेश गरिसकेको छु। रुइसेमा छिरिसके पछाडि जुन रघुवंश गाउँपालिका 2 स्थित रहेको छ रुइसे एरिया, यो अत्यन्तै मनमोहक देखिएको छ। तपाईँ देख्न सक्नुहुन्छ। मेरो अनुहारमा पनि चमक छाएको छ। म रुइसेमा प्रवेश गरिसके पछाडि तल जुन अप्ठ्याराहरू आए ती सबै चिजलाई मैले छिचोल्दै रुइसेमा प्रवेश गरिसकेको छु। र यो बाटाहरू जुन एकदम अप्ठ्यारा थिए र पनि बडो रोमाञ्चक ढङ्गले म आइसकेको छु। यहाँ आइपुग्दाखेरि जुन गाईबस्तुहरू चरिरहेका थिए, बडो आनन्द लाग्यो दृश्य देख्दाखेरि। अनि हाम्रा साथीहरू आएको गाडी पनि यहाँ रहेछ। आएपछि मलाई एकदमै कन्फ्युजन भयो, कुन बाटो जाने भनेर। साथीले गाडी राख्नुभएछ, तर बस्ने ठ्याक्क लोकेसन थाहा भएन कता जाने भनेर। त्यस पछाडि फेरि मैले फोन सम्पर्क गरेँ अनि उहाँहरूसँग पुग्ने चाहिँ प्रयास गरेँ। बाटो एकदमै यो ठाडो बाटो मैले बाइक छिचोलेर यहाँ ल्याएको छु र आजको बसाइ हुनेछ यही रुइसेमा।
Hello hello.
म रुइसे पुग्दाखेरि साथीहरू पुगिसक्नु भएको थियो। पुरै क्याम्प फायर बनाएर खाजा खाइवरी पनि बेलुकाको लागि तयारी गर्दै हुनुहुन्थ्यो। साना साना नानीहरू गीत बजाएर नाच्दै थिए भने अरू साथीहरू खाजा बनाउने तर्खरमा पुरै व्यस्त हुनुहुन्थ्यो। तपाईँ देख्न सक्नुहुन्छ सबै उत्साहित मुद्रामा पुरै रमाइलो गर्दै हुनुहुन्छ।
तपाईँलाई डिरेक्सन गर्न बाटो देखाउनु गएको मान्छे म।
हाम्रो कार्यक्रम संयोजक, हाम्रो कार्यक्रम अध्यक्ष।
कार्यक्रम संयोजक, साडु खुवाइदिनु संयोजक व्यवस्था गरेकै अब। के छ ल? रात परिसक्यो यार। ल, रात परिसक्यो, अब एकछिन हुन्छ।
त्यस पछाडि हामी साँझ परिवार एकछिन रमाइलो गऱ्यौँ, नाच्यौँ, गीत गायौँ, दिनभरिका थकानहरू मेट्यौँ। साँच्चै सहरिया जीवनदेखि केही टाढा भए पनि आनन्द ढङ्गले एक रात बिताउने प्रयास गऱ्यौँ। सबैजना खुल्यौँ, या आफ्नो मनमा भएका कुराहरू व्यक्त गऱ्यौँ, गीतमा नाच्यौँ, गीतसँगै रमायौँ।
क्याम्प फायर गऱ्यौँ। साँच्चै यो रात, यो समय, यो क्षण होइन, जिन्दगीको हरेक पलमा सम्झना हुने गरी यो अवसर हामीले सदुपयोग गऱ्यौँ। सबैजना परिवार भएको हिसाबले पनि बसाइ अत्यन्तै रोमाञ्चक भयो। बिहान बिहान सबेरै उठ्यौँ, त्यस पछाडि रुइसेको दृश्य हेऱ्यौँ, बिहानीको खाजा खायौँ, सबैजनाले नास्ता लियो, बेलुका भएका मिठा मिठा गफ फेरि स्मरण गऱ्यौँ। साँच्चै अत्यन्तै रमाइलो ढङ्गले बिहानको समय बितायौँ। त्यस पछाडि हामी एकैछिन रुइसेको भ्यू पोइन्टतिर आयौँ। त्यस पछाडि हामी सबै परिवार मिलेर त्यहाँ पनि रमाइलो गऱ्यौँ, फोटो खिच्यौँ, एकले अर्कालाईसँग खुसी साटासाट गऱ्यौँ। मौसम त्यति राम्रो खुलेन, यद्यपि यो वातावरणले हामीलाई मौसम नखुलेको आभास हुनै दिएन। सबै परिवारबिचको यो आत्मीयताले, यो एकताले, यो सहकार्यले साँच्चै यो मौसम नखुलेको भन्ने कहीँ कतै पनि त्यो आभासै हुन पाएन। त्यसैले अत्यन्तै रमाइलो भयो।
ल है गाइज, हामी रुइसेमा छौँ र रुइसेमा वान नाइट।
रुइसेबाट फर्किसके पछाडि बिहानको खाना खायौँ।
अहिले रुइसेको फाँटमा बाइक राइडिङ।
त्यस पछाडि बेनीतिर फर्किनु नै थियो। मैले तलदेखि माथिसम्म बाइकमा गएको थिएँ, जहाँ कुनै बाटो थिएन। म यति धेरै राइडिङ त होइन, तर कहिलेकाहीँ राइडिङ गर्न अत्यन्तै मनपर्छ। त्यसैले पनि त्यो भिरमा मैले जुन राइडिङ गरेँ, ओह्रालो थियो बाटो, कमलजीले त्यो मोमेन्टलाई भिडियोमा क्याप्चर गरिदिनु भयो। साँच्चै त्यो ओह्रालो बाटोमा जुन बाइक हिँडाउँदै गर्दाखेरि जुन त्यो घाँसे मैदान, जुन हरियो मैदान थियो, तल पानी हिलो, टायर सधैँ लस्कियो। यद्यपि मैले आफ्नो कौशल प्रयोग गर्ने प्रयास गरेर हामी त्यहाँबाट यात्रा अगाडि बढायौँ। गाडी हामीभन्दा केही तल गएर बसिराखेको थियो। सबैजना साथीहरू गाडीमा पुगिसक्नु भएको थियो भने कोही हामी चाहिँ जाँदै थियौँ। त्यस पछाडि हामी गाडीमा सबै साथीजना साथीहरू बस्यौँ। अघिल्लो दिनको त्यो यात्राको सबै कुराहरू स्मरण गऱ्यौँ। साँच्चै यो यात्रा, यो रुइसेको जुन एक दिनको बसाइ रह्यो, साँच्चै अत्यन्तै अविस्मरणीय भयो, अत्यन्तै रोमाञ्चक पनि बन्यो र ऐतिहासिक पनि बन्यो। साँच्चै हामीसँग भएका यता धेरै पर्यटकीय ठाउँहरू छन्, जहाँ हामी आफैले पुगेर थोरै भए पनि प्रमोट गर्न सक्छौँ। हामीभित्र भएका पीडाहरू त्यो ठाउँमा गएर चाहिँ मिलाउन सक्छौँ। हामी अघि बढ्दै गर्दा फेरि फर्कँदा बाटोमा के डिस्टर्ब भयो, गाडी हिलोमा फसियो। हामी एकदमै धेरै टाइम लाग्यो, झन्डै झन्डै हामी आधी एक घन्टाको प्रयासपछि मात्र हामीले त्यो गाडीलाई त्यो हिलोबाट चाहिँ बाहिर निकाल्न सफल भयो। हामी सबैजनाले मद्दत गऱ्यौँ, सबैजनाले गाडी धकेलेर हिलोबाट बाहिर निकाल्यौँ। त्यस पछाडि हाम्रो यात्रा, रुइसेको यात्रा बेनीतर्फ अगाडि बढ्यो। कुशी औँसीको दिन, बुबाको मुखिया दिन पनि भएको हुनाले हामी अलिक छिटै बेनीतर्फ फर्केका थियौँ। लामो सङ्घर्ष पछाडि गाडी हिलोबाट निक्लियो अनि हाम्रो यात्रा बिस्तारै बिस्तारै बेनीतिर अघि बढ्यो। सबैजनालाई यो भ्लग हेरिदिनु भएकोमा, यो सानो सामग्री हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद।